नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मदन पौड्यालको स्वागत छ।
आज 2082 साल असार 8 गते आइतबार, सन् 2025 जुन 22 तारिक असार कृष्ण पक्षको द्वादशी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बुटौल नारायणगढ खण्ड र बीपी राजमार्गमा रातमा गाडी चलाउन रोक। नौबिसे मलेखु सडक खण्ड पनि 5 घण्टा बन्द गरिँदै सडकको अवस्था र मौसमी पूर्व सूचनामा ख्याल गर्न प्रहरीको आग्रह।
आफैले नै केही पूर्व तयारीहरू सतर्कताहरू अपनाउनु पर्ने हुन्छ। एउटा मौसमको पूर्वानुमान के छ, सम्भव भएसम्म यस्तो वर्षाको बेलामा चाहिँ अत्यावश्यक काम बाहेक टाढाको यात्रा नगरौँ।
भारतको उत्तराखण्डमा बन्धक 35 जना नेपालीको उद्धार, इरानबाट 10 जना नेपाली फर्किँदै। इरान इजरायल युद्धले नेपालको वैदेशिक सहायता, रोजगारी लगायतमा प्रभाव पर्ने चिन्ता।
भरोसा बढाउन आशा जगाउँदै प्रदेश सरकार नवजात शिशुदेखि किसान र स्टार्टअप लक्षित कार्यक्रममा जोड।
इरानबाट 310 भारतीय नागरिकको सुरक्षित उद्धार, अपरेसन सिन्धु अन्तर्गत अहिलेसम्म 800 भन्दा बढीलाई भारत ल्याइयो।
र एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप आजदेखि नेपालले सिंगापुरसँग खेल्दै।
सुरुमा सडक र मौसम सम्बन्धी खबर। पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत नवलपुरको दुम्कीबास र दाउन्नेमा दैनिक जसो सडक अवरुद्ध भएर दुर्घटनाको जोखिम बढेपछि केही दिनलाई ठूला र मालवाहक गाडी चलाउन रोक लगाइएको छ। सडक विभाग आयोजना निर्देशनालयले हिजो सूचना निकालेर दाउन्ने दुम्कीबास क्षेत्रमा बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म 10 घण्टा ठूला गाडी चलाउन रोक लगाएको हो। त्यसैगरी यो समयमा साना गाडी पनि चल्ने छैनन्। आयोजना निर्देशनालयका निर्देशक इन्जिनियर चुडाराज ढकालले अस्ति शुक्रबार जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ताका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेको अध्यक्षतामा बसेको बैठकको निर्णय अनुसार गैरातीदेखि नै सडकमा यातायात चलाउन रोक लगाइएको बताउनु भएको छ। यसैगरी बीपी राजमार्गमा गैरातीदेखि नै रातको समयमा गाडी चलाउन रोक लगाइएको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु सडक खण्ड आज र भोलि रातको समयमा बन्द हुँदैछ। राति 10:30 बजेदेखि बिहान 3 बजेसम्म अत्यावश्यक बाहेक गाडीलाई यो खण्डमा सञ्चालन नगर्न जिल्ला प्रशासन कार्यालय धादिङले सूचना मार्फत सम्बन्धित निकायहरूलाई आग्रह गरेको छ। नौबिसे मलेखु सडक खण्डको धादिङ गजुरी गाउँपालिका अन्तर्गत गलौदी खोलामा आरसीसी बिम राख्ने काम गर्न बाँकी रहेका कारण आजदेखि 2 दिन रातको समयमा गाडी आंशिक रूपमा बन्द हुने नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डका योजना प्रमुख केशव प्रसाद ओझाले बताउनु भएको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशीमा हल्का वर्षा भइरहेका बेला मधेस र बागमती प्रदेशमा बादल लागेको छ। गैराती खोटाङ, चितवन, म्याग्दी, दाङ र सिन्धुपाल्चोकमा ठूलो पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। गैराती कम वर्षा भएको तराई क्षेत्रमा आज ठूलो पानी पर्न सक्ने सम्भावना छ। यसैबीच बाढी पूर्वानुमान महाशाखाले खोटाङ, दोलखा, चितवन जिल्ला आसपास भएर बग्ने ससाना खोलाहरूमा पानीको बहाव बढ्न सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। दोलखाको खिम्ती खोला, चितवनको काली खोला र यस्तै अन्य साना नदीहरूमा बाढी र पहिरोको जोखिम रहेकाले सावधानी अपनाउन आग्रह गरिएको छ।
बर्खाको यो बेला बाढी पहिरोले गर्दा वर्षेनी यात्रा निकै जोखिमपूर्ण हुन्छ। अहिले पनि कतिपय मुख्य राजमार्ग अवरुद्ध हुँदा यात्रु र गाडी चालकले जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। सडक अवरुद्ध हुँदा घन्टौंसम्म पनि बीच बाटोमै रोकिनुपर्ने अवस्था छ। त्यस्तै अरू बेला भन्दा बर्खामा यात्रा गर्दा यात्रु र गाडी चालकले सडकको अवस्था र मौसमी पूर्व सूचनालाई ध्यान दिँदै अझ धेरै सतर्कता अपनाउन आवश्यक छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता विनोद घिमिरेलाई साथी सीता विकेले सोध्नु भएको छ, बर्खाको यो बेला यात्रा गर्दा यात्रु र चालकले के के कुरामा ध्यान दिनुपर्छ?
अब सबभन्दा पहिले त यस्ता विपदको समयमा सर्वोत्कृष्ट उपाय भनेको नै पूर्व सावधानी हो। आफैले नै केही पूर्व तयारीहरू सतर्कताहरू अपनाउनु पर्ने हुन्छ। जस्तो अब घरबाट निस्कनु छ भनेदेखि एउटा मौसमको पूर्वानुमान के छ, त्यस्तै बाहिर जानु छ भनेदेखि यिनी विभिन्न सञ्चार माध्यमहरू, टिभीहरू यिनीहरू सुन्नु, रेडियोहरू सुन्नु, नभए अहिले हाम्रो सामाजिक सञ्जालहरूमा हामीले प्रत्येक अपडेटहरू गरेका छौँ, त्यो बारेमा जानकारी लिउँ। खोला नाला पानीको बहाव बढिरहेको बेलामा पनि जबरजस्ती असुरक्षित तरिकाले चाहिँ पार गर्ने नगरौँ। बाहिर निस्किँदाखेरि भिरालो ढुङ्गा खस्ने क्षेत्रमा चाहिँ हामी सकभर त्यस्तो अवस्थामा यो पानी परेको बेला नजाउँ। त्यस्तै जानै परे पनि एकदम भएर वारपार गर्ने गरौँ। सहरी इलाकामा पनि ठुला ठुला ढलहरू फुट्ने र पानी जमेको ठाउँमा ढल फुटेको नदेखिने हुँदा चाहिँ सवारी चालकहरूले विशेष सावधानी अपनाउनु जरुरी हुन्छ। त्यस्ता ढल बग्ने ठाउँ त खोला नजिक चाहिँ सकेसम्म अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई पनि जान चाहिँ निषेध गरौँ। सम्भव भएसम्म यस्तो वर्षाको बेलामा चाहिँ अत्यावश्यक काम बाहेक टाढाको यात्रा नगरौँ।
लामो दूरीको यात्रा गर्दा अझै बढी चनाखो हुनुपर्ने देखियो। त्यसो भए
धेरै चनाखो हुनु पर्यो। बर्सातको समयमा सकेसम्म अत्यावश्यक बाहेक यो लामो ठाउँको यात्रा नगरौँ। जल तथा मौसम विज्ञान विभागले पनि जानकारी दिइरहेछ, अहिले चाहिँ अरू समयभन्दा बर्सात अहिले बढी हुन्छ, त्यो बारेमा पूर्व सतर्कता अपनाउँ र यस पूर्व सावधानी भने अरूले गरोस् भन्दा पनि आफै नै अपनाउनु पर्छ र बाटोको अवस्थाहरू बुझेर मात्रै यात्रा गरौँ।
गाडी चालकले चाहिँ के के कुरामा ध्यान दिने यात्रा गर्दाखेरि?
अलिकति हाम्रा गाडी चालकहरू अलि मसुर, अलि मूर्ख टाइपको बहादुर हुनुहुन्छ। त्यस्तो कि आफ्नो मात्रै होइन कि उहाँले 50-100 जना चाहिँ यात्रुहरूको जीवनको जिम्मा लिएर हिँड्नु भएको छ। त्यसैले चाँडो होइन, सुरक्षित पुऱ्याउँछु भन्ने ध्यान दिएर त्यस्ता जोखिम ठाउँहरूलाई चाहिँ अलिक विचार गरेर गाडी चलाइदिनुहोस्।
कहिलेकाहीँ गाडी चालकले चाहिँ जोखिम मोल्दाखेरि ठुलो दुर्घटना पनि निम्तन सक्छ। हो, नवलपरासीको विनय खोलामा पनि जोखिम मोलेरै खोला पार गर्न खोज्दाखेरि बस नै बगाएर यात्रीको उद्धार गर्नु परेको थियो होइन? यस्तो बेलामा चाहिँ गाडी चालकले के कुरामा ध्यान दिने?
भइहाल्छ भन्ने किसिमले जोखिम नलिने, रातिको समयमा सकेसम्म खतरा जोखिमयुक्त ठाउँहरूमा त्यस किसिमले अहिले यात्रा नगर्ने, पानी बढिरहेको छ कटिहाल्छ भनेर गाडीहरू जबरजस्ती पार गराइदिइहाल्ने। यही हिजोको त विनय खोलाको भन्नु, यो एरिया जब दाउन्नेदेखि नै अहिले चाहिँ सबै बाटो बिग्रिएको अवस्था छ। राम्रोसँग सुचारू भएपछि मात्रै चलाउँ र सबै ठाउँमा सुरक्षाकर्मीहरू पनि हुँदैन। हिजो त अलिकति सुरक्षाकर्मीहरू तत्काल त्यहाँ परिचालन भएर र सबैको उद्धार गर्न सक्यो। सबै ठाउँमा त्यो किसिमले पहुँच पनि हुन सक्दैन। त्यसैले सवारी चालकहरूले सुरक्षित तवरले मात्रै सवारी साधन चलाउँ र यो जोखिम मोल्ने काम चाहिँ नगरौँ। सबभन्दा ठुलो कुरो त चालकले आफै महसुस गर्ने कुरा हो कि त्यसमा त आफै विचार गर्नु पर्यो, यसमा मलाई जोखिम छ, म जानु हुँदैन, म एकजना मात्रै होइन, मैले चाहिँ यत्रो 40-50 जनाको जीवनलाई लिएर हिँडेको छु भन्ने कुरा त्यो गाम्भीर्यता चाहिँ सवारी चालकहरूले दिनु पर्यो। र यसबारेमा हामीले अहिले सुरक्षाकर्मीहरू सबै 77 जिल्लामा एक किसिमको सुरक्षाकर्मीलाई परिपत्र पनि गरेर सूचित गराएको छ। अब घटना घट्न सक्ने जोखिमहरूलाई पहिचान गरेर त्यसबाट आवश्यक सतर्कता अपनाऊ।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता विनोद घिमिरे। यो अहिले बर्खाको यात्रा गर्दै गर्दा यात्रु र चालकले ध्यान दिनुपर्ने कुराहरूबारे जानकारी दिँदै यसैबीच नवलपरासी बाढीको उच्च जोखिममा छ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष धेरै पानी पर्ने भनिसकेकोले कुनै पनि बेला बाढीले जलमग्न बनाउन सक्छ। तर नवलपरासीका धेरैजसो पालिकाले भने बाढी नियन्त्रण पूर्व तयारीमा चासो दिएनन्। स्थानीय तहसँग बाढीबाट कति जनसङ्ख्या प्रभावित हुन्छ भन्ने सम्मको तथ्याङ्क पनि छैन। कोषमा लाखौं रुपैयाँ थन्क्याएर बसेका स्थानीय तहले पूर्व तयारी भन्दा पनि क्षति भइसकेपछि राहत वितरणमा केन्द्रित हुने गरेका छन्। बाढीको उच्च जोखिममा नवलपरासी पालिकाको छैन चासो शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले बुटवल नारायणगढ खण्ड र बीपी राजमार्गमा रातमा गाडी चलाउन रोक, नौबिसे मलेखु सडक खण्ड पनि 5 घण्टा बन्द गरिँदै सडकको अवस्था र मौसमी पूर्व सूचनामा ख्याल गर्न प्रहरीको अनुरोध। देशका केही ठाउँमा वर्षा, खोटाङ, दोलखा, चितवन आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। आकर्षक रोजगारीको प्रलोभन देखाउँदै बोलाएर भारतको उत्तराखण्ड प्रदेशमा रहेको उधमसिंह नगरमा बन्धक बनाइएका 35 नेपालीलाई उद्धार गरिएको छ। दिल्लीमा रहेको सामाजिक संस्था किन इन्डियाको टोलीले स्थानीय प्रहरीको सहयोगमा उनीहरूलाई उद्धार गरेको हो। किन इन्डियाका प्रमुख नवीन जोशीका अनुसार उधमसिंह नगर जिल्लाको काशीपुरबाट उद्धार गरिएका 16 देखि 41 वर्षसम्मका छन्। उनीहरू 2 सातादेखि 10 महिनासम्म बन्धक थिए। उनीहरू ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम, सुनसरी, उदयपुर, सर्लाही, दाङ, स्याङ्जा, रुकुम, बाँके, बागलुङ र डोटी जिल्लाका छन्। कुटपिट गरिएका कारण उनीहरूको विभिन्न भागमा चोटपटक लागेको देखिएको छ। 35 नेपाली युवालाई कुटपिट गरेर र डर धम्की देखाएर 3वटा कोठामा राखिएको थियो। उत्तराखण्डमा बन्धक बनाइएका 35 नेपालीको उद्धार शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
यसैबीच इजरायल इरान युद्धका कारण इरानमा समस्यामा परेका मध्ये 10 जना नेपालीको भारत सरकारको सहयोगमा छिट्टै उद्धार गरिने भएको छ। उद्धारको यकिन मिति भने तय भइसकेको छैन। भारतले आफ्ना नागरिकसँगै नेपाली र श्रीलङ्काका नागरिकको पनि उद्धार गर्न लागेको हो। इरानमा 16 जना नेपाली रहेको तथ्याङ्क छ। इजरायलबाट भने तत्कालै आउन चाहेका 30 जनाको उद्धारमा केही अन्यल देखिएको छ। इजरायलमा झण्डै 7000 नेपाली रहेकोमा 750 जना नेपाली दूतावासको सम्पर्कमा रहेका छन्। इरानबाट 10 जना नेपाली फर्किँदै गरेको खबर नयाँ पत्रिका दैनिकले लेखेको छ। यसैबीच कान्तिपुर दैनिकले इरान इजरायल युद्धले नेपालको वैदेशिक सहायता, रोजगारी र रेमिट्यान्समा प्रभाव पार्न सक्ने चिन्ता बारेको खबर छापेको छ। रुस र युक्रेन युद्ध सेलाउन नपाउँदै इरान इजरायल बीच बढिरहेको द्वन्द्वले पछिल्लो समय विश्व बजार तरङ्गित बनेको छ। इजरायलले इरानका परमाणु केन्द्रहरूमा आक्रमण गरेको खबर सार्वजनिक भए लगत्तै कच्चा तेलको मूल्य बढेको छ र बढ्ने क्रम रोकिएको छैन। विश्व बजारसँगै नेपाली बजारमा समेत त्यसको प्रत्यक्ष प्रभाव पारिरहेको जानकारहरू बताउँछन्। युद्ध तत्काल नरोकिए नेपालको वैदेशिक सहायता, रेमिट्यान्सदेखि रोजगारीमा समेत प्रभाव पर्ने उनीहरूको भनाइ छ। इरान र इजरायल बीचको युद्धले वैदेशिक व्यापारमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्ने पूर्व वाणिज्य सहसचिव रवि सैन्जुले बताउनु भएको छ।
प्रदेश सरकारहरूले प्रस्तुत गरेका बजेटमा कृषि, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा जस्ता क्षेत्रलाई प्राथमिकता दिएर नयाँ नयाँ योजना ल्याएका छन्। विपन्न समुदायको शैक्षिक सुधारदेखि ज्येष्ठ नागरिकको स्वास्थ्यसम्मका योजना प्रदेशमा छन्। किसानदेखि व्यावसायिक उद्यमसम्मका पनि योजना कार्यक्रमहरू प्रदेशहरूको जोड छ। कोशी प्रदेश सरकारले पछाडि पारिएको समुदायमा सूचीकृत मुसहर समुदायका छोरी लक्षित कार्यक्रम अगाडि सारेको छ। यसैगरी मध्य प्रदेश सरकारले रैथाने बाली ओल सोहिजन र कोदो खेती प्रवर्धन तथा विस्तार कार्यक्रम, बागमती प्रदेश सरकारले हरेक जिल्लामा एक ओडा एक उद्यम कार्यक्रममा 5 करोड 10 लाख बजेट विनियोजन गरेको छ। यस्तै गण्डकी प्रदेश सरकारले नव शिशु र बाल विकासमा सम्भावित रोग स्क्रिनिङ योजनालाई 55 लाख रकम छुट्याएको छ। यसैगरी लुम्बिनी प्रदेश सरकारले अलपत्र पूर्व पश्चिम राजमार्गमा रिफ्रेस सेन्टर पुरा गर्ने कार्यक्रम ल्याएको छ। कर्णाली प्रदेश सरकारले कर्णाली स्टार्टअप फन्डलाई 2 करोड र डिजिटल शिक्षा कार्यक्रमलाई 16 करोड रकम विनियोजनको कार्यक्रम ल्याएको छ। यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले इको भिलेज सञ्चालन गर्न 1 करोड 35 लाख र स्थानीय उत्पादनका कोसेली घर सञ्चालन गर्न 55 लाख बजेट विनियोजन गरेको छ। भरोसा बढाउन आशा जगाउँदै प्रदेश सरकार नवजात शिशु, निसन्तान दम्पति, दलित छात्रा, ज्येष्ठ नागरिक सहित परिवार, मानसिक समस्या, किसान र स्टार्टअप लक्षित दर्जनौं कार्यक्रम शीर्षकको खबर आजको कान्तिपुर दैनिकले लेखेको छ।
शैक्षिक गुणस्तर खस्कँदै गएपछि सामुदायिक विद्यालयप्रति अभिभावक र विद्यार्थीको विश्वास घट्दै गएको छ। कमजोर गुणस्तर र विद्यार्थी मैत्री वातावरण नहुँदा सामुदायिक विद्यालयमा विद्यार्थी संख्या पनि घट्दै गएको छ। यो अवस्थामा आधाभन्दा बढी सामुदायिक विद्यालय मर्ज वा बन्द गर्नुपर्ने अवस्थामा सरकार पुगेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 81-82 अनुसार देशभरि सञ्चालित 35,447 विद्यालयमध्ये 73% अर्थात् 25,876 सामुदायिक रहेका छन्। बदलिदो समयअनुसार रूपान्तरण हुन नसकेका कारण सामुदायिक विद्यालयप्रति अभिभावकको पनि रुचि कम हुँदै गएको छ। 15,000 विद्यालय गाभ्ने वा बन्द गर्ने तयारीमा सरकार शीर्षकको खबर नागरिक दैनिकले छापेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। काठमाडौँ उपत्यकामा धेरै चिया पसल छन्, तर ती धेरै चिया पसल मध्ये फरक चिया पसलको नाम हो Aama dairy and bakery cafe. Kathmandu महानगरपालिका 32 पेप्सीकोला हिमताज मार्गमा रहेको यो सामान्य चिया पसलले ठूलो काम गरेर होइन, सानो कामले नै फरक परिचय बनाएको छ। यो चिया पसलले दैनिक एक कप चियाको रकम 30 रुपियाँ असहाय र विपन्न बालबालिकाको निशुल्क स्वास्थ्य उपचारका लागि सहयोग रकम जम्मा गरेर फरक पहिचान बनाएको छ। क्याफे सञ्चालिका सकिला कार्की थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने हिसाबले आफूले सकेको सानो सहयोग अभियान चलाएको बताउनुहुन्छ। उहाँका अनुसार यसका लागि एक दिनमा 30 रुपियाँ चिया पसलमा राखेको माटोको खुत्रुकेमा खसालिन्छ। यसका लागि उहाँले पसलमै ठुलो एउटा माटोको खुत्रुके राख्नु भएको छ। त्यसैमा उहाँले मार्करले बाल स्वास्थ्यका लागि सहयोग लगायत बेहोरा लेख्नु भएको छ। त्यसको अर्थ उहाँ चिया पसलमा आएका ग्राहकलाई सहयोग रकम राख्न लगाउँदैनन्, बरु आफै नियमित रूपमा दैनिक एक कप चिया बराबरको पैसा खुत्रुकेमा खसाल्नुहुन्छ। पहिलो पटक आफूले एक कप चियाको पैसा बराबर एक वर्षसम्म जम्मा भएको पैसा बाल अस्पताललाई छुट्याएर हस्तान्तरण गरिसकेको उहाँले सुनाउनुभयो। बाल स्वास्थ्यका खातिर खुत्रुकेमा दैनिक एक कप चिया शीर्षकको खबर आजको नागरिक दैनिकले छापेको छ।
अब विदेशको खबर। भारतले अपरेसन सिन्धु नाम दिएको उद्धार अभियान अन्तर्गत इरानमा फँसेका 310 भारतीय नागरिकलाई लिएर विशेष विमान दिल्ली अवतरण गरेको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले एक्स मार्फत यसबारे जानकारी दिँदै इरानबाट 310 भारतीयलाई लिएर एक विमान दिल्ली आइपुगेको बताउनु भएको छ। यो सँगै अहिलेसम्म 827 भारतीयलाई इरानबाट सुरक्षित रूपमा फर्काइएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। इरानबाट फर्केकाहरूले सङ्कटपूर्ण अवस्थामा पनि सुरक्षित घरसम्म पुर्याएकोमा सरकारलाई धन्यवाद दिएका छन्। यससँगै 2 दिन अघि मात्र 110 भारतीय विद्यार्थीलाई विशेष विमान मार्फत भारत फर्काइएको थियो। भारतीय विदेश मन्त्रालयका अनुसार उनीहरूलाई पहिले इरानबाट अर्मेनिया लगिएको थियो र त्यहाँबाट विशेष उद्धार उडान मार्फत दिल्ली ल्याइएको हो। यता इजरायलमा रोजगारी गरिरहेका भारतीय कामदारको परिवारले पनि भारतसँग उनीहरूलाई स्वदेश फर्काउन आग्रह गरिरहेका छन्।
अब खेल खबर। एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप आजदेखि मलेसियामा सुरु हुँदैछ। उद्घाटन खेलमा नेपालले सिङ्गापुरसँग खेल्दैछ। यो खेल बिहान 7:45 बजे सुरु हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले विपिन प्रसाद शर्माको कप्तानीमा 14 सदस्यीय टोली यसअघि नै घोषणा गरेको छ। टोलीको उपकप्तानमा सूर्यांशु कोइराला रहेका छन्। 16 वर्ष मुनिको इस्ट जोन कपमा नेपाल सहित 10वटा टोली सहभागी छन्। समूह एमा नेपाल सहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। नेपालले दोस्रो खेलमा पर्सि मंगलबार जापान, तेस्रो खेलमा असार 15 गते इन्डोनेसिया र समूह चरणको अन्तिम खेलमा असार 17 गते भुटानसँग खेल्नेछ। समूहका विजेता र उपविजेता सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ।
अब केही खबर संक्षेपमा। चितवनको राप्ती नगरपालिका 4 खहरे पुल नजिकै लक्ष्मीनारायण चोकमा हिजो भएको दुर्घटनामा 7 जनाको ज्यान गएको छ। दुर्घटनामा 31 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गको धनगढीबाट काँकड भिट्टाका लागि छुटेको प्रदेश 101001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढका लागि छुटेको बागमती प्रदेश 03001 ज 279 नम्बरको गाडी ठोक्किँदा दुर्घटना भएको हो। प्रहरीका अनुसार घाइतेको भरतपुर अस्पताल, एलाइभ अस्पताल, पुरानो मेडिकल कलेज र नयाँ मेडिकल कलेजमा उपचार भइरहेको छ। केही प्राथमिक उपचारपछि घर फर्किएका छन्।
भारतले समयमै भारतीय गुणस्तर चिन्ह bureau of Indian standard BIS नवीकरण नगरिदिँदा नेपाली सिमेन्टको निर्यात उल्लेखनीय रूपमा घटेको देखिएको छ। चालु आर्थिक वर्षको 11 महिनामा नेपालले 2 अर्ब 66 करोड 5 लाख रुपियाँ बराबरको सिमेन्ट निर्यात गरिसकेको छ। यो गएको आर्थिक वर्षको सोही अवधिको तुलनामा 37.46% अर्थात् 1 अर्ब रुपियाँले कमी हो। नेपाली सिमेन्टको BIS प्राप्ति तथा नवीकरणमा ढिलाइ हुँदा निर्यात प्रभावित भएको व्यवसायीले बताएका छन्। भारतले नेपाली उत्पादनले लिएको BIS को म्याद गुज्रनु अघि नै नवीकरण नगरिदिँदा निर्यात प्रभावित हुँदै आएको छ। BIS नवीकरणमा ढिलाइ हुँदा एक तिहाईले घट्यो सिमेन्ट निर्यात। खबरको शीर्षक आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
निर्माण सम्पन्न आयोजनाको तेस्रो पक्ष प्राविधिक परीक्षण अर्थात् थर्ड पार्टी टेक्निकल अडिट नै नगरी हस्तान्तरण, उद्घाटन तथा सञ्चालन हुने गरेको पाइएको छ। राष्ट्रिय सतर्कता केन्द्र मार्फत हरेक आयोजनाको तेस्रो पक्ष प्राविधिक परीक्षण गराउनु पर्ने अनिवार्य व्यवस्था भए पनि त्यसो हुन सकिरहेको छैन। निर्माण सम्पन्न आयोजनाको काम सम्झौता अनुसारको डिजाइनमा भएको छ छैन, गुणस्तरीय निर्माण सामग्री प्रयोग भएको छ छैन लगायतका विषयमा प्राविधिक परीक्षण नै नगरी हस्तान्तरण, उद्घाटन तथा सञ्चालन गर्न नपाइने स्पष्ट व्यवस्था छ। सम्पन्न आयोजनाको प्राविधिक परीक्षण नियममा छ छैन व्यवहारमा शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
असार सुरु भएसँगै पानी पर्न थालेपछि सर्पदंशका घटना बढ्न थालेका छन्। महोत्तरीमा असार पहिलो साताभित्र 25 जना सर्पदंशका बिरामी उपचार लिन गएका सर्पदंश उपचार केन्द्र बर्दिवासले जनाएको छ। पानी पर्न थालेपछि तराईका जिल्लामा सर्पदंशका घटना बढ्ने गरेका केन्द्र मार्फत नेपालीको सेनाको उपचार टोलीमा सहभागी प्राविधिक प्रमुख भोला चौधरीले बताउनुभयो।
कायाकैरनमा अब पालो उखानको।
असार साउनको माटो बाई रोडको बाटो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बुटवल नारायणगढ खण्ड र बीपी राजामा मार्गमा रातमा गाडी चलाउन रोक। नौबिसे मलेखु सडक खण्ड पनि 5 घण्टा बन्द गरिँदै। सडकको अवस्था र मौसमी पूर्व सूचनामा ख्याल गर्न प्रहरीको आग्रह।
भारतको उत्तराखण्डमा बन्धक 35 जना नेपालीको उद्धार। इरानबाट 10 जना नेपाली फर्किँदै। इरान इजरायल युद्धले नेपालको वैदेशिक सहायता, रोजगारी लगायतमा प्रभाव पर्ने चिन्ता।
भरोसा बढाउन आशा जगाउँदै प्रदेश सरकार नवजात शिशुदेखि किसान र स्टार्टअप लक्षित कार्यक्रममा जोड।
इरानबाट 310 जना भारतीय नागरिकको सुरक्षित उद्धार। अपरेसन सिन्धु अन्तर्गत अहिलेसम्म 800 भन्दा बढीलाई भारत ल्याइयो।
र एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप आजदेखि नेपालले सिङ्गापुरसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन गजब सभा शीर्षकमा अभिनले बनाउनु भएको हालै दैलेखको जलजलेमा ग्यास रहेको प्रारम्भिक प्रतिवेदन आएको छ। यो सँगै अनेक चलखेल हुन सक्ने आशंका पनि त्यत्तिकै बढेका छन्। कार्टुनले यही विषयलाई उठान गर्न खोजेको छ। यहाँ एकजना दैलेखमा ग्यास भेटिएको खबर पढ्दैछन्। उनलाई नजिकै रहेकी श्रीमतीले भन्दैछन्, भनेपछि अब छिट्टै ग्यास प्रकरण नि भेटिने होला होइन त? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।